विश्व यति बेला लकडाउनमा छ। नेपाली फिल्मका सेलिब्रेटीहरू पनि लकडाउनमै घरमा बसिरहेका छन्। यति बेला सेलिब्रेटीका पुराना तस्बिरहरू पनि तपाईँले फेसबुकमा छ्यापछ्याप्ती हेर्न सक्नुहुन्छ। विशेष गरी पछिल्लो समयमा जब लकडाउन भयो त्यसपछि मानिसहरू घरमै बस्न थाले र घरमा बसेका मानिसहरू विशेष गरी विभिन्न क्रियाकलाप गरेर, सिनेमा हेरेर, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ गेम खेलेर, त्यस्तै गरी टिकटक बनाएर थुप्रै कामहरू गरेर आफ्नो समय बिताइरहेका छन्। यति बेला घर बाहिर निस्कनु जोखिम छ, किनकि कोरोना भाइरस घरभित्र त्यत्तिकै प्रवेश गर्दैन। तपाईँ घर बाहिर निस्कनु भएन र लिन जानु भएन भने कोरोना भाइरस त्यत्तिकै घरभित्र प्रवेश गर्दैन दर्शकवृन्द। त्यस कारणले गर्दा पनि यति बेला विश्वभरका धेरै मानिसहरू घरभित्रै छन् र आफूलाई सुरक्षित बनाउने कोसिस गरिरहेका छन्। नेपाली फिल्मका सेलिब्रेटीहरू पनि यति बेला घरमा बसिरहेका छन् र घरबाटै उनीहरूका विभिन्न तस्बिर भिडियोहरू सार्वजनिक भइरहेका छन्, जसले नेपाली मिडियामा राम्रै स्थान पनि पाइरहेको छ। आज हामी तपाईँलाई नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीको घरको जुन दिनचर्या रहेको छ त्यसको बारेमा जानकारी दिँदैछौँ। नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले केही समय अगाडि बिहे गरेका थिए र उनीहरू यति बेला भैँसेपाटीमा आफ्नै घर किनेर बसोबास गरिरहेका छन् र उनीहरूको घर क्वारेन्टाइन भएको छ यति बेला र क्वारेन्टाइनमा बसिरहेका उनीहरू विशेष गरी बिन्दास पनि देखेका छन्। पछिल्लो समयमा प्रियंका र आयुष्मानले एकअर्काको केयरिङ गरिरहेको, एकअर्काको कपाल कोरिदिएको, कपालमा तेल लगाइदिएको तस्बिर पनि सार्वजनिक गरेका थिए। उनै प्रियंका र आयुष्मान यति बेला किचनको तस्बिर सार्वजनिक गरिरहेका छन् र सामाजिक सञ्जालमा चर्चामा छन्। प्रियंकाले कहिले आयुष्मानले आफूलाई खाना बनाएर खुवाउने त कहिले आफूले आयुष्मानलाई खाना बनाएर खुवाउने पनि जानकारी गराएकी छन् दर्शकवृन्द। र प्रियंका र आयुष्मानका केही यस्ता तस्बिरहरू सार्वजनिक भएका छन् जसले सामाजिक सञ्जालमा राम्रै चर्चा पनि पाएको छ र उनीहरू अलिकति नटी टाइपको पनि तस्बिरहरू सार्वजनिक भएका छन् भने कतिपय अवस्थामा उनीहरू एकअर्कालाई निकै माया गरेको अवस्था पनि देखेका छन्। र प्रियंका कार्की आफै भन्छन्, मलाई आयुष्मानको साथ मिलेको छ, त्यस कारणले गर्दा पनि आयुष्मान मेरो छेउमा हुँदा म आफूलाई अर्कै महसुस गरिरहेको छु भनेर पनि उनले जानकारी गराएकी छन्। र कतै उनले विशेष गरी आयुष्मान देशराज जोशी र आफ्नो कपालमा तेल लगाउँदै गरेको तस्बिर सार्वजनिक गरेर आफ्ना मिठा पलहरू सेयर गर्नको लागि फ्यानलाई पनि आग्रह गरेकी छन्। प्रियंका र आयुष्मानले केही समय अगाडि मात्र बिहे गरेका थिए र बिहे गरिसकेपछि उनीहरूले ललितपुरको भैँसेपाटीमा एउटा घर पनि किनेका छन् र घरमा उनीहरू यति बेला दुईजना आरामसँग बसिरहेका छन्। नेपाली फिल्मका थुप्रै सेलिब्रेटीहरूको क्वारेन्टाइन लाइफको बारेमा तपाईँलाई हामी अपडेट गराउँदै जानेछौँ र तपाईँ विशेष गरी हिट नेपालले सोधेको एउटा प्रश्न, नेपाली फिल्मको उत्कृष्ट नायक र नायिका यो वर्षको लागि को हो, यसको पनि तपाईँले जवाफ दिन सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया यसभन्दा अगाडिको जुन हामीले रिपोर्ट प्रस्तुत गरेका छौँ त्यो रिपोर्टमा गएर पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। र प्रियंका र आयुष्मानको यो नोकझोकको भिडियो सँगसँगै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ सुरक्षित रहनुहोला, सतर्क रहनुहोला। नेपालमा पाँचौँ कोरोना भाइरसका सङ्क्रमण बिरामी फेला परेका छन्, त्यस कारणले गर्दा आफू सुरक्षित रहनुहोला र आफ्नो परिवारलाई पनि सुरक्षित राख्नुहोला। नमस्कार।